विश्वासीले दुईटा बप्तिस्मा लिनुपर्छ। यदि तपाईँ र मैले दुईटा बप्तिस्मा लिएको छौँ भने हामी निश्चय नै एउटा विश्वासी जीवनलाई बिताउन सक्दछौँ। पहिलो बप्तिस्मा हो पानीबाट। त्यो चाहिँ उद्धार र मुक्तिको लागि धार्मिकताको नियम आधारित पानीमा बप्तिस्मा दिएको हुन्छ। त्यो चाहिँ पक्का विश्वासी देखा परेको, यो मान्छे विश्वासी भए, प्रभुको सन्तान भए भनेर जन्मिएको। त्यो चाहिँ पानीबाट निस्केको के को लागि भन्दाखेरि चाहिँ मुक्ति पाउन, पाप पश्चाताप गरेर मुक्ति पाउन लागि चाहिँ पानीको बप्तिस्मा, नयाँ जन्म। त्यो कुरोले चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ बाइबलको वचन आधारित चाहिँ त्यो चाहिँ मुक्ति पाइसकेपछि स्वर्ग जान पाइन्छ, अनि मुक्ति पाइसकेपछि चाहिँ स्वर्गको एउटा नागरिकता पाइन्छ भन्ने। तर आज हामी बप्तिस्मा लिने बित्तिकै चाहिँ स्वर्ग जाँदैनौँ नि त, हामी संसारमा बस्नुपर्छ, स्वर्गमा हामी जाँदैनौँ। स्वर्गमा जानुको लागि चाहिँ यो शरीर मृत्युमा पुग्नुपर्छ, यो शरीर मृत्यु पुगेपछि मात्रै स्वर्ग जान चाहिन्छ। तर त्यति बेलासम्मको लागि यो संसारमा बस्दाखेरि चाहिँ लडन्त हुन्छ। अब विश्वासी जीवन चाहिँ यात्रा मात्रै छैन नि त। विश्वासी जिन्दगी बिताउँदैछु अनि विश्वासी जीवनको यात्रा छ, सङ्गति छ भनेर मात्रै बसेर भएन, तर यहाँ लडन्त पनि छ। अनि यो लडन्त चाहिँ आत्मिक अन्धकारको शक्तिहरूसँग लडन्त छ। अनि यो संसारमा रोग र बिमार, कष्ट, परीक्षा, विभिन्न प्रकारको आचरण, विभिन्न प्रकारको के भन्छ तनाव, यस्तो थुप्रै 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 दुष्टको शक्तिले चाहिँ अब घेर्दै लगेको हुन्छ। त्यो कुरोसँग लड्नुको निम्ति अब विश्वासी जीवनलाई त्यो कुरोसँग लड्नुको निम्ति चाहिँ के गर्नुपर्छ भन्दाखेरि अर्को अझ एउटा बप्तिस्माको खाँचो छ, त्यो चाहिँ पवित्र आत्माको बप्तिस्मा। बाइबलले भन्छ आत्मा र आगोले तिमी बप्तिस्मा लिनुपर्छ। यूहन्नाले पनि यो कुरो बताए, म चाहिँ तिमीलाई पानीको बप्तिस्मा दिन्छु पाप मोचनको निम्ति, तर म पछि आउने चाहिँ एउटा व्यक्ति हुनुहुन्छ जसले चाहिँ तिमीलाई आगो, आत्मा र आगोले तिमीलाई बप्तिस्मा दिन्छ भनेर भनेको छ। र त्यस कारणले गर्दाखेरि अब यो यूहन्नाले बोलेको वचन चाहिँ कहिले पुरा भयो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगे अनि येशू ख्रीष्ट के भन्छ धरतीमा गाड्यो, पुनरुत्थान भइसकेको 50औं दिनमा चाहिँ हामी देख्छौँ जब पेन्टिकोसको दिन आए, पेन्टिकोसको चाडको दिनमा चाहिँ हामी देख्छौँ त्यो समयमा पवित्र आत्मा उत्रेको छ। चेलाहरू जब एउटा कोठामा बसिरहेको थियो, हामी बाइबलमा हेऱ्यौँ त्यति बेला 120 जना थिए रहेछ। त्यहाँनिर 120 जना मान्छे एउटा कोठामा सङ्गति प्रार्थना गरिरहेको बेलामा चाहिँ पवित्र आत्मा उत्रेको छ। अनि पवित्र आत्मा चाहिँ आगोको चिरा परेको जिब्राहरू चाहिँ संसारमा उत्रेर चाहिँ मानिसहरूको शिरमा बसेर उनीहरूको आत्मासँग चाहिँ बात गरेको छ। अनि त्यो आत्मा चाहिँ भित्र त्यो बात गर्दै पवित्र आत्माले बोलेको भाषाहरू चाहिँ नि जिब्रोबाट प्रकट गरेको छ। त्यति बेला देख्छौँ पवित्र आत्मा जब मान्छेभित्र आउँछ नि, जब पवित्र आत्माको आगोले अभिषेक र बप्तिस्मा गर्छ नि, पहिला चाहिँ त्यसको जिब्रो बटारिन्छ। धेरैको 100मा कमसे कम पनि 60-70% मान्छेको चाहिँ जिब्रो बटारेर उसले चाहिँ भाषा बोल्न थाल्छ, अन्य अन्य भाषाहरू बोल्छ। प्रिय, आज म तपाईँलाई यही कुरो बताउन चाहन्छु। अनि जब यो पवित्र आत्माको अभिषेक आइसकेपछि त्यो मान्छेले दान वरदानहरू पाउँछ, शक्ति पाउँछ। यस कारणले म तपाईँलाई भन्छु, पानीको बप्तिस्माबाट चाहिँ मुक्ति हो, पवित्र आत्माको बप्तिस्माबाट चाहिँ शक्ति हो। अब यो शक्तिको कुरो चाहिँ कति मान्छेलाई थाहा छैन। उसले पानीको बप्तिस्मा लियो अनि मुक्तिको शिक्षा मात्रै सुनेर बसेको छ, शक्तिको शिक्षा बिचरा कतिले भेटेको छैन। कति मण्डलीमा शक्तिको शिक्षालाई प्रकाशमा ल्याउन सक्दैन, गर्दैनन् पनि। यहाँ हामी देख्छौँ एफेससमा पनि शक्तिको शिक्षा नभएको मण्डलीहरू थिए त्यहाँनिर। अनि त्यहाँनिर हामी एउटा कुरा के देख्छौँ भने पावल त्यो जग्गामा पुगेको छ, पावल त्यो जग्गामा पुगेको छ र पावलले प्रेरितको किताब 19 अध्यायमा यसरी भनेको छ, पावल यसरी भन्छ, औ तिनले उनीहरूलाई भने, विश्वास गरेर के तिमीहरूले पवित्र आत्मा पायौ? त्यहाँको मण्डली, त्यहाँको चेलालाई भन्दैछ, विश्वास गरेर के तिमीले पवित्र आत्मा पायौ भनेर सोधेको छ। अनि त्यहाँको मण्डलीले, त्यहाँको प्रभुको दासले के भन्यो भन्दाखेरि, त्यहाँको दासले, चर्च चलाउने, मण्डली चलाउने दासले पनि सके यसरी भन्यो होला, यसरी भनेको छ त्यहाँनिर, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि थिएनौँ। पवित्र आत्मा हुनुहुन्छ भनेर त हामीले सुनेको पनि छैनौँ। अह, उनीहरूले तिनलाई भने, अह, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि छैनौँ। उनीहरूले अह भनेको छ।
पवित्र आत्माको बप्तिस्मा पायो भन्दा त अह भनेको छ। अब कतिवटा मण्डली चाहिँ पवित्र आत्माको शक्ति, पवित्र आत्माको बप्तिस्माको विषयमा चाहिँ, अनि पवित्र आत्माको वरदान, दान, अनि पवित्र आत्माको अभिषेक, अनि पवित्र आत्माको काम, अनि पवित्र आत्माको शिक्षा र पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरामा चाहिँ धेरै जस्तो मण्डली पनि आजसम्म के छ भने अह भन्छ। र आज म तपाईँलाई यो कुरो बताउन चाहन्छु, अह भन्ने मण्डलीभित्र, अह भन्ने विश्वासीभित्र, अह भन्ने प्रभु दासलाई म यो कुरा बताउन चाहन्छु। प्रेरितको किताबमा पावलले सोधेको छ, के तिमीले विश्वास गरेर बप्तिस्मा लिएर के तिमीले के अरे पवित्र आत्मा पायौ भनेको छ। अनि पवित्र आत्माको छाप लाग्नु, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिँदा छाप, त्यो चाहिँ नामको छाप दिने एउटा कुरो। तर अब कामको बप्तिस्मा, शक्तिको बप्तिस्मा, यो शक्ति पाएपछि चाहिँ तिमीले भूत धपाउन सक्छौ, हामी भूत धपाउन सक्छौँ। जब बाइबलले लेखेको छ मर्कुसको किताब 16 अध्यायको 17-18 विश्वास गर्नेसँग यो चिन्ह हुनेछन्, तिनीहरूले अन्य अन्य भाषा बोल्नेछन् अनि विभिन्न भाषा बोल्नेछन् अनि उनीहरूले भूतहरू धपाउँछन्, बिरामी निको पार्छ भन्छ। आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु, यदि यो संसारमा तपाईँ हुनुहुन्छ र विश्वासी हो भने तपाईँलाई पवित्र आत्माको शक्तिको खाँचो छ। जबसम्म पवित्र आत्माको शक्ति तपाईँभित्र आउँदैन नि, तपाईँले दुष्ट नखेदे पनि हुन्छ। तपाईँले दुष्ट नखेदे पनि, किन तपाईँको भित्र पवित्र आत्माको शक्ति नै छैन नि त। अनि तपाईँबाट भाग्ने पनि त होइन त्यो। दुष्ट आत्मा चाहिँ तपाईँको बोलेको वचनबाट भाग्दैन, पवित्र आत्माको अभिषेकताको वचनबाट मात्रै भाग्छ। जब तपाईँभित्र त्यो अभिषेक छ, त्यो आत्माको आगो छ, तब मात्रै दुष्ट आत्मा भाग्छ, रोग बिमारी निको हुन्छ। र आज म तपाईँलाई बताउन चाहन्छु। अनि अर्को कुरो यहाँ के लेख्छ भने, जब अनि तिनले उनीहरूलाई भने, तब तिमीहरू कसको बप्तिस्मा भयौ त? तिनीहरूले भने यूहन्नाको बप्तिस्मा। तब पावलले भने, यूहन्नाले त मानिसहरूलाई उनीपछि आउने अर्थात् येशूमा विश्वास गरून् भन्ने पश्चातापको बप्तिस्मा दिन्थे। 5 पदमा अब तिनीहरूले यो कुरा सुने तब तिनीहरू प्रभु येशूको नाउँमा बप्तिस्मा भए। त्यो अर्कै कुरा छ, तर यहाँ तल कुरा के लेखेको छ भने, अब जब पावलले तिनीहरूमाथि हात राखे तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले विभिन्न भाषामा बोल्न लागे र अगमबानी भन्न लागे। प्रिय, पवित्र आत्मा आएपछि चाहिँ नि अन्य भाषा बोल्छ है। पहिलो मैले पनि पवित्र आत्मा पहिला फिल गर्दाखेरि अन्य भाषा बोलेको। अब कतिलाई हुँदैन होला अन्य भाषा नबोलेकै पवित्र आत्मा पाएन भन्ने होइन, त्यहाँ बुद्धिको वरदान लुकेको छ, उनीहरूले त्यो पाएको हुन्छ। कतिले ज्ञानको वरदान, कतिले चङ्गाइ गर्ने वरदान, कतिले विश्वास गर्ने वरदान, थुप्रो थुप्रो वरदान छ। तर बेसी जस्तो चाहिँ भाषा बोल्ने वरदान चाहिँ आउँछ। त्यो चाहिँ प्रकटीकरण, मतलब त्यो चाहिँ देखाइदिएको कि पवित्र आत्माले बोल्नु सक्छ भन्ने कुरो चाहिँ चिन्ह चमत्कार हो त्यो चाहिँ। यस कारणले गर्दाखेरि अनि पानीको बप्तिस्मा चाहिँ मुक्ति हो, स्वर्ग गइहाल्नु। तर अब त्यो स्वर्ग जाँदैन हामी कोही पनि, हामी छौँ, परमेश्वरले राख्नु भएको छ केही समयसम्म होइन, केही वर्षसम्म हामी राखेको छ यो संसारमा काम गर्नु लागि। अनि यो संसारमा काम गर्दाखेरि चाहिँ नि धेरै प्रकारको अडचनहरू आउँछन्, धेरै प्रकारको बाधा आउँछ। त्यो बाधाहरू हटाउन, दुष्टको आत्मासँग के भन्छ प्रार्थना गरेर खेद्न, यो सबै कुरालाई गर्न चाहिँ शक्ति चाहिन्छ। त्यो शक्ति चाहिँ पवित्र आत्मा, त्यो पवित्र आत्मा चाहिँ तपाईँलाई खाँचो छ। अनि बाइबलमा हेर्दै गयो भने पवित्र आत्मा विषयमा धेरै कुरो लेखेको छन् त्यहाँनिर। तपाईँले प्रेरितको किताबलाई पढ्दै जानुहोस् होइन, त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ। अनि तपाईँ आगो बनिनुपर्छ अनि यो संसारको शक्तिलाई तपाईँले जित्नुपर्छ। किनभने यो संसार बाइबलमा पत्रुसले भनेको दुष्ट पुस्ताहरूबाट बाँचाउनेछ, दुष्ट पुस्ताहरूबाट बाँचाउनेछ। यो प्रेरित 2:40 पदमा यो दुष्ट पुस्ताबाट बाँच्नुलाई चाहिँ पवित्र आत्माको शक्तिको भरपुरको र आगोको खाँचो छ तपाईँलाई। जसरी तपाईँ यो संसार बस्दाखेरि तपाईँले त्यो कुरोलाई खेद्न सक्नुहुन्छ, तपाईँले विजेता हासिल गर्नुहुन्छ। र तपाईँको लागि म प्रार्थना गर्छु, तपाईँ पवित्र आत्माले भरिएका होस्। मेरो परमेश्वर, तपाईँको पवित्र आत्माले यो भिडियो हेर्दै गरेको छोराछोरीलाई तपाईँले भर्नुहोस्, उनीहरूको हृदयलाई नम्र तुल्याऊ, पवित्र आत्मा तपाईँ आउनुहोस्, उनीहरूलाई छुनुहोस् अनि तपाईँले उनीहरूको हृदय र उनीहरूको मनलाई एउटै बनाइकन प्रभु तपाईँको आत्माको अभिषेक उनीहरूको जीवनमा दिनुहोस्। आज यो समय येशू ख्रीष्टको नाउँमा जतिले यो भिडियो हेर्दैछ, पवित्र आत्माले उनीहरूलाई भरिदिएका हुन्, पवित्र आत्माले उनीहरूलाई भरिदिएका हुन्। जसरी पेन्टिकोसको दिनमा मानिसहरू अन्य अन्य भाषामा भरिए, उच्चारण गर्न नसक्ने शब्दहरूमा भरिएर उनीहरूले त्यो प्रकटीकरण गरे, बोले, त्यस्तै नै प्रभु यो हेर्दै गरेको प्रभु छोराले, यो हेर्दै गरेको छोरीले, यो हेर्दै गरेको प्रभु आज बाबुआमाले, यो हेर्दै गरेको प्रभु मानिसहरूले तपाईँको लोगहरू परमेश्वर तपाईँको आत्माको अभिषेक र आगोले छुइदिनुहोस् अनि उसलाई आगो बनाउनुहोस्, तपाईँले आगो बनाउनुहोस्। हामी आशिष पाउँछौँ यीशुको नाममा, आमेन। जय मसीह। तपाईँ भरिनुपर्छ पवित्र आत्माको बप्तिस्मा।